तपाईले काहीँ संसारमा देख्नु भएको छ देशको प्रधानमन्त्री सडकमा आएको? संसारको कुनै देशमा देख्नु भएको छ प्रधानमन्त्री पनि सडकमा आएर आन्दोलन गर्ने देश? हेर्नुहोस् त, यो किन यस्तो भयो थाहा छ? यो तपाईँ हाम्रा कारणले। यो टाउके नेताहरूले साह्रै गर्यो, किनभने उनीहरूलाई के भरम छ भने हामी जनता कहाँ गयौँ भने जनताले भोट हालेर पठाइहाल्छन्, हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने एउटा बुझाइको उनीहरूमा विकास भयो। त्यो भावनाले यसपटकको किर्तिपुरको चुनावमा तपाईँले भोट परिवर्तन गरिदिनुहोस्।
टाउके मिलेर कहिले प्रचण्ड सरकार, कहिले ओलीको सरकार, कहिले यी तिनवटा भन्दा सरकार हुँदै हुँदैन।
के गर्नु त हामीलाई
यी तिनटै टाउकेलाई हटाउनु पर्यो क्या।
अब अन्त हेर,
तिनटै टाउके हटाउनका लागि मतदान तपाईँहरूले गरिदिनु पर्यो।
यी तिनटै टाउके हटाउनु पर्यो।
यसपालि भने सल्यान थानका बाहुनले धर्म जोगाउने पार्टी छोडेर अन्त भोट हाल्यो भने अरू टाउके हेऱ्यो भने त टाउकै सिद्धियो नि होइन?
अब यहाँ सुन्नु, समस्या के भयो थाहा छ? तपाईँहरूले हामीलाई सङ्घमा कति भोट दिनुभयो?
भित्र चेत खोलेर हाल्नु पर्यो।
14 सिट दिनुभयो, छौँ 275 प्रतिशत हान्ने भने हामी 5% मात्रै छौँ। कमसेकम हामीलाई 30 सिट मात्र दिया भइदिया भए आज यिनलाई त घुँडा टेकाउँथ्यो नि त। 14 सिट दिया हुनाले पृथ्वीनारायण शाहलाई राष्ट्रपिता भनेर घोषणा गर्न लगायौँ लगाएनौँ? त्यही प्रचण्डबाट, जसले शालिग फोड्यो, जसले धर्म संस्कार मार्छ, जसले हजारौँ मान्छेको हत्या गर्नेले मैले यो गरेको गलत हो भन्ने त सिंह गर्न लगाएँ नि त। यो तपाईँहरूको हातमा छ क्या। गर्यो भने उसको उम्मेदारीसम्म फिर्ता, उसको जमाना, उसको मतलब पदै खारेज हुने नेपालमा सिस्टम छ। हामी अहिले जम्मा लडेको भ्रष्टाचारका विरुद्धमा हो र यहाँ चाहिँ अब आवश्यकता चाहिँ नगर टोलहरू बनाउन चाहिँ इन्जिनियर हुन्छ, माथिको संसद बन्नका लागि चाहिँ म्याक्सिमम् लयरहरू आवश्यक हुन्छ र अलिकति बुझेको मान्छे, किन त्यता कानुन बनाउनु ठाउँ हो, यो चाहिँ काम गर्ने ठाउँ हो फेरि। त्यो भए हुनाले इन्जिनियर लडाएका छौँ। अब तपाईँहरूलाई यो उम्मेदवार अब राम्रो लाग्छ, ठिक लाग्छ, यो मान्छेले गर्ने गर्छ जस्तो लाग्छ भने तपाईँको भोट परिवर्तन गरिदिनु होला। अब यति भन्न आएको, अरू बाँकी हजुरको इच्छा हो है।
यहाँ वडा मान्यज्यू,
हस् है त, वडामा यता
यहाँ वडामा पनि हाम्रो युवा छ।
होइन, यसपालि हजुरले यो वरिपरि सबैलाई भनिदिनु पर्छ है दिदी।
ल। र फेरि मतदान चाहिँ हजुरको इच्छा हो है त। स्वतन्त्र उम्मेदवार अगाडि अगाडि रहेछ, यिनीहरूलाई जित है, यिनीहरूलाई जितेर अगाडि जाऊ है। भोट फर हालो है।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस वडा नम्बर 4 वासीहरू, तपाईहरुको सामु अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाही तपाईहरुको सामु
माइकै नआउने
भोट माग्नको लागि आउँदै हुनुहुन्छ।
त्यसमा सम्बोधन गरौँ, ठिकै होला है।
पार्टी भन्दा पनि है व्यक्ति चाहिँ अति मनपर्ने
यही संस्कार जिउँदो राख्ने भने हलो भाइको पार्टी यो संस्कार सम्मान गर्ने, पूजा गर्ने।
अब एउटा सम्बोधन यसै गरौँ है, यहीबाटै यसरी फर्केरै गरौँ। सम्पूर्ण किर्तिपुरवासी यसरी ठिक होला। सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार।
यता बस्छ काका, यता यता।
म ज्ञानेन्द्र शाही। आज तपाईँको घर आँगनमा भोट माग्न आएको जम्मा एउटा कारण के हो भने नगर बनाउने चाहिँ इन्जिनियरले हो है। किनभने नगर बनाउने इन्जिनियरले हो, माथि संसद बनाउने चाहिँ तपाईँको कानुन नीति नियम र बुझेका मान्छेले हो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका सिनियर नेताहरू सबैलाई हामीले हुँदाहुँदै पनि किर्तिपुरबाट इन्जिनियर ध्रुव महर्जनलाई हामीले यहाँबाट उम्मेदवार खडा गरेका छौँ। किनभने हामीले भोलि यहाँको टोल बनाउने भनेको भाषणले होइन, दिमागले हो। दिमाग भनेको अब इन्जिनियरले नै यहाँको टोल कहाँनिर बनाउने, कुलो कहाँनिर बनाउने, ढल कस्तो बनाउने, बिजुलीको पोल कहाँनिर हाल्ने होइन, अनि त्यस पछाडि गइसकेपछि फोहोर कसरी त्यसलाई सफा गर्ने, यो चाहिँ नगरको काम हुन्छ। अब संसद भयो भने पछाडि के भन्यो, नीति नियम कानुन बुझेको मान्छे चाहियो। त्यो भए हुनाले हामीले ध्रुव महर्जनलाई यहाँबाट वडा अध्यक्ष लडाएका छौँ, ब्रिजेश बस्नेतलाई। तपाईँहरूले यसपटकको चुनावमा कमसेकम किर्तिपुरमा काम गर्नका लागि तपाईँले मतदान गरिदिनु भयो भने पछिल्लो पटक पनि तपाईँले भन्न सक्नुहुन्छ। यो तलको, अब माथिको मुद्दा अब यो टाउके नेताहरूले के के गरिरहेछ तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन। हुँदा हुँदा यो देशमा भ्रष्टाचार भयो भन्दाखेरि त्यस्तो मान्छेहरूलाई पनि पक्रेर जेल हाल्ने देश बन्यो। किनभने पक्रिनुपर्छ यदि कसैले गलत काम गर्यो भने, तर त्यसका लागि त पहिला अनुसन्धान गर्नु पर्ला नि त। अब यस्तो किसिमको निर्मलाको हत्यापछि जुन बलात्कारपछि हत्या भयो, आज निर्मला मात्र होइन हजारौँ चेलीबेटीको कुरा छ। कोही आएर टेलिभिजनमा मैले देखेको भन्छ, त्यसलाई सिआइबीले लगेर कुटी कुटी होइन हजुर मेरो मानसिक अवस्था खराब हो भन्न लगाउँछ। कम्बोडियामा अरबौँ पैसा छ भनेर मान्छेले भन्छ र त्यो यदि गलत हो भने त पहिला अनुसन्धानले तपाईँको प्रमाणित गर्ला नि त गलत हो भनेर। यसरी राज्य तपाईँको आतङ्कमा फैलिएको छ र हामीले जे पनि गरे हुन्छ, हामीले मान्छे मारे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, लुटे पनि हुन्छ, हामी जनता कहाँ जान्छौँ, हाम्रो पार्टी कार्यकर्ताको भोट छ अनि जितेर आइहाल्छौँ भन्ने जुन घमण्ड यिनीहरूको छ, यो घमण्ड तोड्नका लागि पनि यसपटक किर्तिपुरले आफ्नो भोट परिवर्तन गर्नुपर्छ। म यति नै कुरा गरेँ, अरू तपाईँहरूको इच्छा हो। हामीले इन्जिनियर लडाएका छौँ, हामी कुनै रहरका लागि एकछिन यसो न मजाकका लागि यहाँ चुनाव खडा भएका छैनौँ। नत्र भने आज ध्रुव महर्जन नभएर यहाँबाट राजु बस्नेतलाई हामीले उम्मेदवार बनाउँथ्यौँ होला, पार्टीको पदाधिकारीका हिसाबमा जाने हो भने। हामीले ध्रुव महर्जनलाई यहाँ किन बनायौँ भने यो टोल बनाउने, यो छिमेक बनाउने, भोलि यहाँको पुल बनाउने, बाटो बनाउने, बिजुलीका पोलहरू हाल्ने, फोहोर सफा गर्ने भनेको ज्ञान भनेको इन्जिनियरसँग हुन्छ। यदि इन्जिनियरसँग ज्ञान नहुँदो हो त आज नगरपालिकामा इन्जिनियर किन राखिरहेछ? हामीले त्यही भएर इन्जिनियरलाई नै अगाडि बढाएका छौँ। एकपटकको भोट तपाईँ सबै दाजुभाइलाई मेरो अनुरोध छ, अब त्यसरी अगाडि बढाउनु होला। हाम्रो यहाँ ओडाबाट चाहिँ हाम्रो विजेश बस्नेतलाई यहीँ अगाडि नै घर हो, यहाँबाट लडाएका छौँ। भर्खरको युवा हुनुहुन्छ, केही गरौँ भन्ने आशाका साथ आएका छौँ। अब हाम्रो राष्ट्रिय मुद्दाका रूपमा त हामी सिधा भाषामा भन्ने हो, हिन्दू धर्म चाहिन्छ भनेर लड्या मान्छे हो। अब किनभने हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन चाहिन्छ भन्ने हो, यो हाम्रो पहिचान हो। आज यो देशमा पहिचान चाहिँ जातका नाममा गरिएको छ, पहिचान चाहिँ राष्ट्रका नाममा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। मैले त इलाममा गएर के भनेको थिएँ भने जहाँ जातीयताको नारा लगाउनेहरू साथीहरू थिए त्यसैमा गएर भनेको थिएँ, मेरो देश एउटा मात्रै छ नेपाल, जात एउटा मात्र छ नेपाली, बरु भोट हाल्नेले हाल नहाल्नेले नहाल, बस यही थियो मेरो मुद्दा। यहाँ पनि ठ्याक्कै त्यही हो। अब
शालिग बनाउँदैछ, गणेश मन्दिर बनाइसक्यो।
हामीले यहाँ अब राष्ट्रपिताको कुरा पनि गर्दैछौँ, यहाँ गणेश मन्दिरको कुरा छ। अब मैले त्यति नै भने, अब अरू मैले लामो चाक्रो के कुरा गर्नु, इन्जिनियरलाई लडाएका छौँ। म यहाँ ध्रुवजीलाई यहाँ देखाउन पनि चाहन्छु, अब उहाँ हुनुहुन्छ होइन, यताबाट वडा अध्यक्ष हाम्रो ब्रिजेश बस्नेत हुनुहुन्छ। अब यसरी गएका छौँ। अब तपाईँहरूले भोट हाल्दाखेरि अब तपाईँहरूको इच्छा हो होइन, अब मैले कसैको इच्छा जबरजस्ती हाल भन्ने होइन। तपाईँहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ, हामीभन्दा ज्यादा जान्ने हुनुहुन्छ, तर भोट पार्टी पार्टी भनेर नहाल्नु होला। यसपटकको भोट परिवर्तन गरौँ। हस्, यति नै भने, धन्यवाद सबैलाई। ल अब यसपटक हेरिदिनु होला, मैले त्यति नै भने, अब अरू के भन्नु त होइन है। हस्, हामी लागिरहेछौँ हजुर होइन।
महाजन र वडाध्यक्षमा ब्रिजेश बस्नेतलाई अगाडि बढाएका छौँ।
दाजु यता घरतिर अब यसपटक इन्जिनियरलाई ल्याएका छौँ।
हामीलाई आशा छ यहाँहरूले हलो चिन्हमा भोट हाल्नुहुन्छ र जिताइदिनुहुन्छ भनेर हामी पूर्ण आशावादी छौँ।
अब भोलि टोल छर छिमेक बनाउने, बाटो बनाउने डिजाइन इन्जिनियरले नै गर्ने हो। अब हामी सांसदको काम के हो भने माथि कानुन बनाउने हो। अब कानुन बनाउने ठाउँमा के चाहियो भने कानुन नियमहरू बुझ्ने मान्छे चाहियो। यहाँ त स्थानीय सरकार त कानुन बनाउने त होइन, यहाँ त उही तपाईँलाई बाटो घाटो पानी कुलेसो चाहियो नि त। अब त्यसका लागि इन्जिनियर खडा गरेका छौँ। अब तपाईँको आफ्नो इच्छा हो है, फेरि तपाईँको इच्छाका विरुद्धमा जाने होइन, तर अहिले साल यी टाउके नेतालाई तह लगाउनका लागि पनि भोट परिवर्तन गरिदिनु पर्यो। जे मन लाग्यो त्यही गर्दा है।
हेटौँडादेखि आएर एक्लै भए नि हलो भनेर कराएको मान्छे हो।
धन्यवाद। हस्, ल हस् है त। ल त्यहाँ भए त लागु गरिहाल्थ्यौँ। पृथ्वीनारायण शाहको कुरा लागु गऱ्यौँ गरेनौँ? 14 सिटले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको राष्ट्रपिता हुन् भनेर हामीले लागु गर्न सक्यौँ कि सकेनौँ? गऱ्यौँ नि त 14 सिट। यस्तै 50 सिट आइदिए भए अर्कै गर्थ्यौँ। अब यसपटकको भोट राम्रो मान्छे खडा गरेका छौँ, यहाँबाट इन्जिनियर खडा गरेका छौँ। तपाईँहरूले यसपटकको भोट चाहिँ तलमाथि नगरिदिनु होला है। ल आमै भोट हलोमा, हलोले गर्छ भलो भने जस्तो गलत गरेका छैनौँ, गलत हुन पनि दिन्नौँ। र यो टाउकेहरूले साह्रै गर्यो, जे मन लाग्यो त्यही गरेको छ, भोट परिवर्तन गरिदिनुहोस्। अब यो टोल छर छिमेक बनाउने भनेको इन्जिनियरले हो। अब राम्रै मान्छे हामीले पढे लेखेको मान्छे भनेर बढाएका छौँ। अब भोट हाल्ने नहाल्ने तपाईँको इच्छा हो। भोलि यहाँको सोसाइटी राम्रो चाहिन्छ, सबै चाहिन्छ भने भोट हालिदिनु होला। होइन मलाई त्यही पार्टी प्यारो हजुर त्यतै सतीकै जाउँला भनेपछि त्यही हालिदिनु, मैले के भन्नु त? केही छ वडा अध्यक्ष ब्रिजेश बस्नेतलाई लडाएको छ है।
परिवारको सुरक्षाको लागि भए पनि हाल्नु पर्यो हलोमा।
किनभने हामीले अनि यो चाहिँ भ्रष्टाचार गर्ने टाउके नेताहरूलाई यसपटक सबक पनि सिकाउनु पर्ने हुन्छ। हामीले जे गरे पनि जनताले हामीलाई भोट दिइहाल्छ भन्ने जुन यिनीहरूको बुझाइ छ, त्यो बुझाइ परिवर्तन गरिदिनु पर्यो, भोट हलोमा हालिदिनु पर्यो। ल यति नै, अरू तपाईँको इच्छा हो है।
भोट हलोमा है हजुर।
हस्, के बिरामी भयो? बिरामी छ भाइ। ल नमस्कार है हजुर। महेश, हेलो, अलि माइक यता ल्याउ न।
अलि यता ल्याउन, यता ल्याउन।
कहाँ छ माइक? खोइ त माइक। ल हेलो, अब नमस्कार सबैलाई, मैले नमस्कार भने। अब यसपटक चाहिँ हामीले स्थानीय तहको सरकार बनाउनका लागि बाटो बनाउने, पुल, कुलो, कोलेसो, ढल, नाली, खानेपानी जस्ता वस्तुहरू आवश्यक हुन्छ स्थानीय सरकारका लागि। अब सङ्घका लागि अलिक कानुन बुझेको मान्छे चाहियो, तपाईँलाई थाहा छँदैछ, मैले भन्नु पर्दैन। त्यही भएर हामीले यहाँबाट इन्जिनियर ध्रुव महर्जनलाई उम्मेदवार बनाएका छौँ। हामीले सिनियरिटीका भन्ने हो भने अरू मान्छेलाई छोडेर पनि हामीले इन्जिनियरलाई अगाडि बढाएका छौँ। अब तपाईँहरूले यसपटकको भोट एकपटक हलोमा हालिदिनु होला। अरू बाँकी इच्छा हजुरको हो, हजुरहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ, हामीभन्दा जान्ने हुनुहुन्छ, अरू इच्छा हजुरको हो। तर यसपटक एकपटकका लागि चाहिँ, र फेरि अर्को चाहिँ यो टाउके नेताहरूले साह्रै गर्यो, किनभने उनीहरूलाई के भरम छ भने हामी जनता कहाँ गयौँ भने जनताले भोट हालेर पठाइहाल्छन्, हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने एउटा बुझाइको उनीहरूमा विकास भयो। त्यो भए हुनाले यसपटकको किर्तिपुरको चुनावमा तपाईँले भोट परिवर्तन गरिदिनुहोस्, हलोमा मतदान गर्नुहोस्। हामी त धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ, बाँकी हजुरको इच्छा हजुर। मैले यति नै भने है। ध्रुव महर्जन र हाम्रो ब्रिजेश बस्नेत युवालाई लडाएका छौँ वडा अध्यक्षमा, इन्जिनियरलाई लडाएका छौँ मेयरमा है। हजुर, तपाईँले हलोमा मतदान गरिदिनु होला। बस्नेतलाई यहाँ वडा अध्यक्ष लडाएका छौँ। अब मैले अब के छ भने टोलमा तपाईँलाई थाहा छँदैछ बाटो बनाउनुपर्छ, पुल हाल्नुपर्छ, कानुनभन्दा पनि त्यो चिज चाहिने हो। त्यही भएर इन्जिनियरलाई खडा गरेका छौँ र भोट परिवर्तन गरिदिनु, साह्रै भइगयो है, अत्याचारै छ यिनीहरूको, जे मन लाग्यो त्यही गर्ने अनि भोट परिवर्तन गरिदिनु पर्यो। हस्, धन्यवाद। ल ल, यसपटक हलोमा मतदान गरिदिनु होला हजुर, राम्रै छ।
हस् त है,
अब है हामीभन्दा बुझ्ने जान्ने हुनुहुन्छ।
ल बाबु
अब हजुरहरूको इच्छा हो फेरि मतदान गर्ने भन्ने कुरा तपाईँहरूको नैसर्गिक अधिकार हो। त्यो भए हुनाले यसपटक चाहिँ हामीले इन्जिनियरलाई यहाँबाट खडा गरेका छौँ, किनभने भोलि गाउँ टल कुलो सबै बनाउनुपर्छ भनेर। अब यहाँबाट अर्को ब्रिजेश हाम्रो बस्नेतजीलाई भर्खरको युवा केटालाई गरेका छौँ है है।
युवा केटा त बुढाखाडा त अब गए।
अब त्यो भए हुनाले अनि अर्को के छ भने भ्रष्टाचार गरे पनि अपराध गरे पनि गर्न पाइन्छ भन्ने चाहिँ टाउके नेताहरूको अहिले कन्सेप्ट भयो। अनि चुनावमा गयो भने हामीले जितेर आइहाल्छौँ, अनि किन यिनीहरूको भन्या मान्नु भन्या हो।
आइहाल्छौँ, पैसा मिलाइहाल्छौँ, पैसा बाँडिदिइहाल्छ, नेपाली जनताको अलिक खान पाउँछ।
त्यही भएर अहिले साल के गर्नु पर्यो, तपाईँको एउटा भोटले धेरै कुरा परिवर्तन गर्नेवाला छ। यिनीहरूलाई पत्ता साफ गर्न पनि हलोमा मतदान गरिदिनु पर्यो। हस् ल। अनि कम्युनिस्टलाई भोट हाल्ने भने धर्म र जात जान्छ है, सिधा कुरा हो। फर्केर धर्म संस्कार बचाउनका लागि तपाईँले अहिले मतदान गर्ने हो होइन? अब हामीलाई तपाईँले मतदानै गर्नुहुन्न भने हामी कसरी लड्ने माथि होइन? मतदान यसपटक हलोमा गरिदिनु होला। अब यहाँ चाहिँ अब माथि सङ्घीय मुद्दा भन्दा पनि यहाँको बाटो पुल पुले सबै चाहिँ इन्जिनियर पानी इन्जिनियरलाई अगाडि बढाएका छौँ, अरूभन्दा केही पृथक मान्छेलाई बढाएका छौँ, तपाईँले सोचिदिनु होला। यति नै भने मैले। हस्, धन्यवाद। हाम्रो बिरजेशजी पनि यहीँ हुनुहुन्छ। अब राम्रो अलिकति त्यो सम्बन्धी बुझेको मान्छे तपाईँले चुनेर पठाउनु भयो भने भोलि काम होला। अब चुनेर त्यस्तो खालको मान्छे पठाउनु भएन भने तपाईँले नै दुःख पाउने हो भोलि। त्यो भए हुनाले हामीले अहिले के गरेका छौँ भने अलिकति बाटो छोडिदिनु पऱ्यो है, मैले जानु छ। अनि हामीले अहिले के गरेका छौँ भने यो ठाउँबाट भोलि यहाँको कुलोमा पानी बनाउन, बिजुलीका पोलहरू बनाउन, भोलि ढल निकास गर्नका लागि त इन्जिनियर चाहिहाल्यो नि। त्यही भएर हामीले इन्जिनियर नै यसपटक मेयरको उम्मेदवारी बनाएका छौँ हाम्रो ध्रुव महर्जनजीलाई। यहाँबाट अर्को हाम्रो युवा नेता वडा अध्यक्षका लागि हामीले युवालाई खडा गरेका छौँ, हाम्रो बिरजेश बस्नेतजीलाई हामीले खडा गरेका छौँ। अब यसपटक पनि तपाईँले भोटहरू परिवर्तन गर्नु भएन भने अब भोलि दुःख पाइयो भनेपछि तपाईँहरूलाई थाहा छ त, अब मैले भन्नु पर्दैन। अब जस्तो अहिले तपाईँले गर्ने भोलि दुःख त्यस्तै पाउने। अब पहिला पनि जिताउनु भयो त, कहिले काङ्ग्रेस जिताउनु भयो, कहिले एमाले जिताउनु भयो, कहिले अर्को जिताउनु भयो, सबै कुरा हेरिराख्नु भएको छ नि त। अब पार्टी भन्ने कुरा आफ्नो ठाउँमा ठिकै छ सबै, तर एउटा अर्को एउटा कन्सेप्ट पनि के छ भने अहिलेको किर्तिपुरको चुनाव यो टाउके नेताहरूले चाहिँ के गरे भने जे गरे पनि हामीले हुन्छ भन्ने एउटा प्रवृत्तिको विकास भयो। अहिले देख्नुभयो जस्तो कस्तो प्रवृत्तिको विकास भयो भने भ्रष्टाचार गर्ने, अपराध गर्ने, हत्या गर्ने, हिंसा गर्ने, तिमीले हत्या हिंसा गर्यो भने मान्छे लहर थुन्ने, अनि चुनावमा गएपछि हामी जितेर आइहाल्छौँ, यिनीहरूको हामीले भने किन मान्नु पर्यो भन्ने एउटा विकास भयो। त्यही भएर अहिले सालको भोट परिवर्तन गरिदिनु, हलमा हालिदिनु होला। तपाईँको इच्छा हो, फेरि तपाईँले आफै बुझ्ने हो। अब यदि ध्रुव महर्जनभन्दा गतिलो मान्छे यहाँबाट कोही उम्मेदवार छ भने त्यसैलाई हाल्नुहोस्, हामी तपाईँलाई नहाल भन्दैनौँ। तर इन्जिनियर पढेको, पहिला पनि मेयर भएर 65 दिन कति दिन 58 दिन मेयर भएर यहाँको बाटो ढल निकास बनाएको मान्छे, इतिहास गरेर हेरे हुन्छ। हामीले त्यस्तो मान्छे खडा गरेका छौँ। पहिला चाहिँ राजाका पालामा चाहिँ तपाईँको मनोनित उहाँ मेयर हुनुभएको, निर्वाचित मेयर, त्यतिखेर 58 दिन मात्र चल्न पाइयो।
होइन, निर्वाचित
अब अहिले नयाँ केही भइदियो भने केही नयाँ राम्रो गरौँला भन्ने आशा छ। अब बाँकी इच्छा तपाईँको है। हस्, धन्यवाद हजुर। हस्, ल हलमा मतदान गरिदिनु होला।
यो एरियाको पानी सम्बन्धी मलाई विशेष थियो कि चिन्ता थियो, त्यो बेला मैले ल्याउन लागेको थिएँ कि पैसा ल्याइसकेँ, गर्न पाएन।
अब अहिले हामीले क्यामेराको अगाडि भनेका छौँ, भोलि गरेन भनेपछि तपाईँले आएर क्वेसन गर्न पाउनुहुन्छ। ध्रुव महर्जनलाई है
ए धर्मजी,
अब वडा नम्बर 4बाट युवालाई यहाँबाट लडाएका छौँ। खानेपानी यो स्थानीय सरकारको मातहतमा गर्नु त। अब अरू हजुरको इच्छा हो है, हलमा मतदान गरिदिनु होला। एउटा ठाउँबाट हिँड न यार, तिमीहरू कोही आधा कोही यता के गर्छ? बाटो घाटो भोलि पानी कुलेसो सब चिज चाहिन्छ भनेर इन्जिनियरलाई खडा गरेका छौँ है।
मेरो साथी आउँछ पढ्दाखेरिको साथी।
कुनै पनि हिसाबले तपाईँहरूले यसपटकको भोट तलमाथि नगरिदिनु होला र यो टाउके नेताहरूलाई पत्ता साफ गर्नलाई पनि भोट परिवर्तन गरिदिनु पर्यो है।
हजुर म चिनिरहेको हजुरले बोलेको पहिलेदेखि नै।
हजुर ल लाग्यो, हस् ल आमै है।
ए यहाँ
अब सबै यसपटकको ध्रुव महर्जन र वीरदेश बस्नेतलाई हलोमा मतदान गर्ने आमै मन्दिर राख्नु भएको छ, संस्कार बचाउन लडिरहेको छौँ, पाप नगरिदिनु।
है त।
धर्म जोगाउनु छ भने यो बाहेक उपाय छैन। धर्म जोगाउने हो भने यो बाहेक उपाय छैन।
दिदी नमस्कार है। अब अहिले सालको भोटमा हामीले स्थानीय तहबाट यहाँबाट इन्जिनियर ध्रुव महर्जनलाई खडा गरेका छौँ र अर्को हाम्रो वीरजेश बस्नेतजीलाई यहाँ वडाबाट खडा गरेका छौँ। अब हाम्रो अहिले भनाइ के हो भने सङ्घमा जाने भनेको कानुन बनाउने, नीति बनाउने, नियम जान्ने, अलिकति बुझेको मान्छे पठाउने हो। स्थानीय सरकारमा भनेको लहटका भरमा होइन, यहाँ पढे लेखेको बुझेको मान्छे पठाउने हो। त्यही भएर हामीले के गरेका छौँ भने पार्टीका सिनियर नेताहरू सबैलाई पछाडि राखेरै हामीले इन्जिनियर ध्रुव महर्जनजीलाई यहाँ राखेका छौँ र पहिलो पटक 58 दिन मेयर पनि भइसक्नु भएको मान्छे है। त्यतिखेर कति काम गर्नुभएको छ 58 दिनमा गएर रेकर्ड हेरे पनि हुन्छ किर्तिपुर नगरपालिकामा। र अहिले पनि के छ भने भोलि धारो पानी खानेकुराहरू, भोलि पानी चाहिएला, बिजुली चाहिएला, पोलहरू हाल्नु पर्ला, यो चाहिँ स्थानीय सरकारको माताहतमा छ अहिले। त्यो भए हुनाले ध्रुव महर्जन र हाम्रो वीरजेश बस्नेतलाई खडा गरेका छौँ। अब हलोमा मतदान गरिदिनु भन्ने हो हामीहरू। अब बाँकी हजुरहरूको इच्छा हो, किनभने प्रजातन्त्रमा तपाईँको सबभन्दा ठुलो कुरा के हुन्छ भने तपाईँले आफ्नो इच्छा गर्ने, तर यहाँ त प्रजातन्त्र रहेन, पार्टीको ट्याग लागिसकेपछि मन नपरे पनि हाल्ने प्रवृत्तिले गर्दा आज देश बर्बाद भयो। त्यही भएर भोट परिवर्तन गरिदिनुहोस्। कोही काङ्ग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, आफ्नै पार्टीमा बस्नुहोस्, तर भोट परिवर्तन गरिदिनुहोस्। मैले यति नै भने, अरू के भन्नु मैले। ल हस्, धन्यवाद। ल भोट हालिदिनु होला है त्यहाँ पर घरमा बसेको मान्छेले है। नमस्कार। नमस्ते। अब अहिले साल हेरिदिनु होला, अब मैले केही भन्नुपर्छ है। अब इन्जिनियरलाई नै लडाएका छौँ, यहाँको भोलि विकास विकासमा काम गर्लान् भनेर है। अब सोचिदिनु होला है हजुर। हस्, यसपटक अब हजुरहरूले भोट परिवर्तन गरिदिनु पर्यो हजुर, बस त्यति चाहिएको है। भोट परिवर्तन गरिदिनु पर्यो है, हलमा मतदान गरिदिनु होला। नमस्कार है। अब मैले के भन्नु र इन्जिनियर लडाएका छौँ, काम गर्ने मान्छे लडाएका छौँ, तपाईँहरूले यसपटक भोट परिवर्तन गरिदिनु पर्यो है। घरमै बस्नु, तपाईँ काङ्ग्रेस भए पनि जिन्दाबाद भन्नु, एमाले भए पनि जिन्दाबाद भन्नु, तर भोट हलोमा हालिदिनु। हस् त,
नानी।
तपाईँको भोट परिवर्तन गरिदिनु होला, मैले यति भने। र फेरि यो टाउकीहरूको ओभर भएको छ, त्यसलाई च्यालेन्जका लागि पनि तपाईँको भोट परिवर्तन गरिदिनुहोस्, हलोमा हालिदिनुहोस् है। किनकि त्यहाँ कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो। यहाँ तल चाहिँ स्थानीय सरकारमा के चाहिन्छ, फेरि उहाँहरूले बनाउने पनि होइन, सरकारको बजेट आएको हुन्छ, त्यसलाई सदुपयोग मात्र गर्ने न हो।
त्यति मात्र होइन, मेरो त नानी सुस्त मनस्थिति छ, त्यसको लागि पनि गर्नु पर्यो।
हो त्यो सबै कुरालाई हो, त्यसको लागि सबै अब भने भएर अब यसपटकको भोट तपाईँले जुनसुकै पार्टीको तपाईँ भए पनि, किनभने यसपटक भोट परिवर्तन गर्नु र फेरि टाउकेहरूको ओभर राज देख्नु भएको छ, देशको प्रधानमन्त्री सडक आन्दोलनमा जान्छन्, यस्तो कहीँ देख्नु भएको छ संसारमा? त्यही भएर पनि यसपल्ट भोट परिवर्तन गरिदिनु पर्यो। हलमा हाल्नु ल
हजुर कुरो सुन्नुभयो होइन? यो बाहेक उपाय छैन।
काका काका जाओस् मेरो काका।
यसपटकको भोट हलोमा है आमा लडिराखेका छौँ, खुसी छ?
हजुरहरूको बोली नै उही नै लेखेको सुनेको मैले है।
उहाँ भूतपूर्व वडा अध्यक्ष।
है
हाम्रो काका है।
नरुनु आमै, अब हामी अब लडिराखेका छौँ।
अब के गर्ने, देश यस्तो भुसुक्क पारिसकेछन्।
ल प्रणाम। यसपटक हेरिदिनु होला, मैले अब भन्नु पर्दैन, हामी लडिराखेका छौँ धर्म संस्कारका लागि।
हस् हस् हस्
तपाईँहरूको एउटा भोटले हामीलाई ठुलो इनर्जी र शक्ति दिन्छ है।
हस् मोबाइलमा त देखिराखेको हो, सधैँ देखेर अहिले त नजिकबाट देख्न पाइयो नि।
तपाईँहरूले सोच्नुहुन्छ मैले हस् यसपटकको भोट
मोबाइलमा त जति पनि देखायो हो।
यो पनि हाम्रो पार्टीको है, हलो पार्टीको है आमै।
है, हेर्छु म त उहिले हजुर मन्त्री बन्नु आउँदैमा हेरिराखेँ।
ल यसपटकको
म बोली सुनेर दौडेको लागेर।
होइन, अब यसपटकको भोट चाहिँ परिवर्तन गरिदिनु होला, किनभने यसो के जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर यहाँ हाम्रो साह्रै राम्रो छ, जित्छौँ।
हो त, यो त नजिकबाट देख्न पाइयो। हस् हस् हस्, ठाउँमा छ। हजुर हजुर
फेरि स्थानीय तहमा काम लाग्ने मान्छे पनि लडाएका छौँ, किनभने इन्जिनियरलाई ल्याएका छौँ, युवा नेता ब्रिजेश बस्नेतलाई ल्याएका छौँ भोलि, किनभने युवाहरू चाहिन्छ नि त, अनि त्यसरी अगाडि बढाएका छौँ।
हजुर हजुर हजुर। खोइ त हजुरहरू अनि ऊ हजुर हजुर ल नमस्कार है।
अब यहाँ यहाँ इन्जिनियर यहाँ ध्रुव
अब
हामी जिन्दगी भ्रष्टाचार गर्दैनौँ।
हजुर खोइ अब खादा माला पनि पत्तो भएन।
भएन, पर्दैन, ठिक छ।
केही छ आमै, केही छैन।
तपाईँ भोट भए पुग्छ नि। यत्रो मनले
यसपटक
हजुर हस् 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 हस्
यत्रो दिनुभएको छ रोएर।
अनि यिनीहरूले गर्ने पनि होइन, नगरपालिकामा बजेट आउँछ त्यसलाई सदुपयोग गर्ने है।
हजुर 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 हस् हस्।
अब यिनीहरूले गलत गरे भने पार्टीबाट कारवाही गर्छौँ र भोलि यिनीहरूको पद खारेज गर्छौँ, अनि किनभने हामी त्यो लाइनमा छौँ।
हजुर त एकदम खरो मान्छे हो नि थाहा छ है हजुर।
अब तपाईँहरूले भोटै दिनु भएन भने हामीले के गर्ने त हजुर?
हस् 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 हो त त्यो त हजुर हस् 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 ल हजुर हस् ल है ल
त्यही भएर भोट परिवर्तन गरिदिनुहोस् है। मैले यति नै भने हजुरहरूलाई। हस् ल
ल।
नमस्कार है। अब घरमा त्रिशुल छ, अगाडि भगवानको आराधना छ, यसैका लागि हामी लडिराखेका छौँ।
ल हजुर हस्।
उहाँ चाहिँ पूर्व सचिव,
ए हो, ए नमस्कार।
एकदम पुरानो
अब हजुरलाई मैले केही भन्नै परेन, हजुरहरू हामीभन्दा बढी बुझ्ने र जान्ने भएर रिटायर पनि हुनुभएको छ। अब यसपटक हामीले इन्जिनियरलाई लडाइदिएका छौँ, यहाँबाट भोलि काम गर्न सजिलो होला।
वडा अध्यक्षमा युवा छन् हाम्रो एकदम विशेष।
वडा अध्यक्षमा युवा लडाएका छौँ। अब माथि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर हिँडेका छौँ। हो, हामीले भलै ठुलो टेसिङ गर्न सकेका छैनौँ होला, तर इमान्दारका साथ राजनीति गरिराखेका छौँ। अब यहाँ फेरि माथि अब सङ्घमा जस्तो कानुन बनाउने मान्छे चाहिने होइन, यहाँ पढे लेखेको अलि यहीँ काम गर्ने मान्छे चाहिने हो, त्यो भावनाले पठाएका छौँ। अब सचिवज्यू जस्तो मान्छेले अब हजुरले आफ्नो इच्छा आफै गर्नु।
उहाँले थोरै दिन काम गर्दा पनि प्रभाव पार्नु भएको छ।
हस् ल हस्।
हो, त्यसले गर्दा है त।
ए डाक्टर साहब, आयुर्वेदिक भन्ने त डक्टरहरू अथवा इन्जिनियर अथवा आर्किटेक्चरहरू चाहिने हो। हामीले इन्जिनियर नै ध्रुव महर्जनलाई अगाडि बढाएका छौँ। र फेरि उहाँ अनुभव पनि के छ भने 58 दिन यहाँभन्दा अगाडि मेयर भइसक्नु भएको मान्छे पनि हो, 2060 साल कि 61 62 सालमा। र फेरि पेसाले उहाँ वरिष्ठ इन्जिनियर हो अहिले होइन। अनि हामीले किन यो खडा गऱ्यौँ भने पार्टीका अरू मान्छे, किन भोलि त यहाँ बाटो बनाउनुपर्छ, बिजुली बनाउनुपर्छ, खानेपानी बनाउनुपर्छ। फेरि उहाँहरूले बनाउने पनि होइन, उहाँहरूले पोलिसी बनाउने हो, सरकारले दिएको बजेट छ, त्यो बजेटलाई सदुपयोग गर्ने हो, बस त्यति हो नि होइन। त्यो भए हुनाले उहाँलाई र अनि हाम्रो युवा नेता पठाएका छौँ, किन भर्खरको युवा भोलि काम लाग्छन् भनेर हाम्रो ब्रिजेश बस्नेतलाई अगाडि बढाएका छौँ। अब अरू बाँकी के छ भने अब बाँकी इच्छा तपाईँहरूको हो, किनभने तपाईँहरूभन्दा बढी जाने बुझेको हामीले पनि छैन, किनभने मतदाताले नै आफूले सही के हो गलत के हो भन्ने कुरा तपाईँहरूले आफै छुटाउने हो। र फेरि अर्को अहिले चुनावमा के छ भने कति जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर अहिले यो माहौल हेर्दै जाने भने रापर यहाँबाट हामीले करिब करिब जित्ने जस्तो छाटकाट देखिन्छ। र पहिलोपटक पनि हाम्रो राम्रो भोट आएको ठाउँ हो। ए अस्ति पनि हाम्रो चुनावमा पनि यहाँबाट झन्डै 8000 भोट आएको छ होइन, उहाँ उम्मेदवार हुँदा 8000 आएको छ यहाँबाट। हामीले अलिकति मात्र कति 150 120 भोटले चुनाव हारेका छौँ त्यतिखेर यहाँ सङ्घको चुनाव। अब भने भन्नाले अहिले यहाँ जित्ने सम्भावना अति हाई छ। फेरि अर्को कुरा के छ भने यो टाउके नेताहरूले अहिले के गर्यो भने देशमा अराजकता फैलायो। देशको प्रधानमन्त्री आन्दोलनमा गएको संसारमा कहीँ देख्नु भएको छ होइन? अनि यिनीहरूलाई के भयो भनेपछि हामीले जे गरे पनि तपाईँको कुरा किन सुन्ने, मेरो कुरा किन सुन्ने, अरू कसको कुरा किन सुन्ने, किन नसुन्ने भने भोलि चुनावमा गएर हामीले जितेर आइहाल्छौँ।
यिनीहरूका कुरा हामीले किन सुन्ने भन्ने एउटा घमण्ड भयो। त्यो दम्मका विरुद्ध पनि अलि सालको मतदान गरिदिनु। मैले यति नै
अर्को एउटा सानो कुरो, महिला ज्योतिष महासङ्घमा सदस्य है।
हो। त्यसो भने त पाप लाग्छ है, तलमाथि भोट गरेको। धर्म संस्कार चाहियो भनेर लडिराखेको छ ज्यान फालेर। यो तपाईँहरूको मतदान गरिदिनु पर्यो। हस्
है त।
इन्जिनियर पानी विज्ञ हेर्नुहोस् है, यहाँ पानी एकदम समस्या छ, मलाई थाहा छ राम्रो छ।
मैले पहिला नै सघाउँथेँ त्यो काम, समय भएन के
अब पैसा नगरपालिकामा आउँछ, त्यसलाई सदुपयोग गर्ने त हो त, ठुलो कुरा छैन, तर इमान्दार चाहियो बस त्यति हो।
सकिन्छ।
ल अब बढी कुरा गरेनौँ, यति नै गऱ्यौँ।
अहिलेसम्म छ है पानी।
इन्जिनियर लडाएका छौँ, युवा नेता लडाएका छौँ, सोचिदिनु।
पऱ्यो भने सम्झिनु
ल भाइ, ल
अवश्य अवश्य अवश्य।
ल नमस्कार है, ल आमै नमस्कार, भित्रको आमालाई नमस्कार। अब मैले के भन्नु पर्यो, दाइहरूले बुझिदिनु पर्यो है।
गाडी पठाइदिउँ है, गाडी
इन्जिनियर लडाएका छौँ, युवा नेता लडाएका छौँ, काम गर्ने केटाहरू खडा गरेका छौँ है। यति गर्नु हल्लामा भोट हाल भने मैले अरू के भन्नु है, वरपर
ऊ जहिले पनि मदेखि टड्के टड्के।
होइन होइन,
अस्ति मैले हाम्रो वार्षिकोत्सवमा बोलायो कि आउँछु भनेर लोकेसन समेत मागेको कि बानेश्वरमा पार्टी प्यालेसको भागेर हिँड्यो।
त्यहाँ आएको म त्यहाँ एभरेस्टमा पुगेँ,
सोधेँ अरूलाई, ए ध्रुव आएको छैन यहाँ भने, ध्रुव भाग्यो भने, ध्रुव भाग्यो भने एभरेस्ट होटल पछाडिको पार्टी प्यालेस भने हो कि मैले सक्नु।
पाएन, त्यहाँ ठाउँ नै फेला पार्न सकिएँ मैले। भने हो, तर मैले फेला पार्न सकिनँ।
यो मेरो बचपनदेखि साथी।
अर्को नचिने मान्छेले ल्याइदिएछ, अर्को नचिने
अब यी सबै मैले नचिने, यो पनि नचिने भाइ हो होइन, यसलाई पनि चिने छैन
अनि वडा अध्यक्ष उहाँ लड्नु भएको छ।
यसलाई चिने।
हामी अस्ति मिटिङ बसेर राति बसेर सबै
अङ्कल अब कसैलाई नचिनेपछि यो एउटा हलो चिन्ने।
यहाँ कि
अब धेरै बेर कुरो गर्ने फुर्सद छैन, पछि कुरो गरौँ।
यो कार्ड पनि चाहिएको यो अन्त बाँड्न काम लाग्छ मलाई काम
अनि ल यसो नि त
लाउनुहोस् दुई चार घरसम्म
म के हिँड्नु भयो र म त यहाँ फेरि बिहेका पार्टी हिजो र आज दिनभरि
अहिले कहाँ बिहाउँछ दिउँसो जानु।
के हो भने इन्जिनियरहरूले भोलि यो सम्बन्धी बुझेका मान्छेले गर्ने न हो। माथि सङ्घ बनाउन पो तपाईँको कानुन बनाउन पो तपाईँको नीति नियम पढेको मान्छे चाहियो होइन। अनि त्यो भए हुनाले यहाँ चाहिँ यसपटकको भोट हलोमा हालिदिनु होला। अब बाँकी तपाईँको इच्छा हो। त्यति पनि अब हामीभन्दा बढी विज्ञवान तपाईँहरू हुनुहुन्छ के अरे होइन, तर यो ठुला नेताहरूको घमण्ड तोड्नका लागि पनि यसपटक मतदान गर्नुपर्ने भएको छ। तपाईँले काहीँ संसारमा देख्नु भएको छ देशको प्रधानमन्त्री सडकमा आएको? संसारको कुनै देशमा देख्नु भएको छ प्रधानमन्त्री पनि सडकमा आएर आन्दोलन गर्ने देश? हेर्नुहोस् त, यो किन यस्तो भयो थाहा छ? यो तपाईँ हाम्रा कारणले। किन ए जस्तो मैले जे गरे पनि भोलि चुनावमा गयो भने मैले भोट ल्याइहाल्छु, मेरा पार्टीका कार्यकर्ता छँदैछन्, मेरा कार्यकर्ताले मलाई भोट दिइहाल्छन्, अनि यिनीहरूको भने किन मान्ने, समाजसेवीले भने किन मान्ने, कानुनको किन मान्ने, पत्रकारले भने किन मान्ने, जनताले भने किन मान्ने, हाम्रा कार्यकर्ता छँदैछन् भनेर घमण्ड भयो क्या। त्यो घमण्ड तोड्नका लागि पनि यसबाट मतदान तपाईँले परिवर्तन गर्नुपर्छ, हलोमा मतदान गर्नुपर्छ। हस्, मैले यति नै भने।
हामीले हुनेसम्म के
यहाँ इन्जिनियर ध्रुव महर्जनलाई गरेका छौँ, हलो हो चुनाव चिन्ह। अनि हाम्रो युवा नेतालाई गरेका छौँ जमाना है। अब यसपटक हजुरहरू सबैले घर परिवार छर छिमेक सबैले यिनीहरू टाउकेहरूको घमण्ड पनि ओभर भयो, ओभर भयो है।
मैले पनि चिनेँ।
ल लाग्यौँ बुवा, अब खुसी लाग्यो।
आराम हुन्छ नि।
एउटा यो पनि है।
ल अरे
धर्म मान्ने पार्टी अब हिन्दू राष्ट्र बनाउने यसपालि यिनीहरूले हिन्दू राष्ट्र फालेर सबक सिकाउनु पर्ने भयो है।
मैले सम्झाउनु पनि पर्दैन, तर के छ भने यहाँ भोलि काम लागोस् भनेर अब ध्रुव दाई जस्तो मान्छेलाई, एउटा इन्जिनियर पेसामा आबद्ध भएको मान्छेलाई हामीले यहाँ स्थानीय तहको प्रमुखका लागि लडाएका छौँ। भोलि बाटो, बिजुली, खानेपानी, पुल, ढलहरू चाहिने त है, ढल।
सबभन्दा ठुलो कुरो ढलको आवश्यकता, पानीको निकास।
अब यसका लागि त त्यो बुझेको मान्छे चाहिएला नि त होइन। यहाँ ज्ञानेन्द्र साईले त गर्ने होइन नि त यहाँ, होइन होइन।
नमस्कार बाबा।
अनि त्यो भावनाले हामीले चाहिँ बुझेको मान्छेलाई अगाडि बढाएका छौँ। र यदि ध्रुव महर्जन र हाम्रो ब्रिजेश बस्नेत भन्दा गतिलो मान्छे अरू कोही छ भने हामी नहाल, तिनको नहाल। तर गतिलो मान्छे त लडाएन, उही नेताको पछाडि दौडिने, झोला बोक्ने, कुद्ने मान्छे लडाएका छन्। त्यही भावनाले यसपटक इन्जिनियरलाई चुनाव जिताइदिनुहोस्। किनभने अघिल्लो पटक पनि 58 दिन मेयर हुनुभयो निर्वाचित। 58 दिनमा गरेका कामहरू तपाईँले किर्तिपुर नगरपालिकाको पुरानो रेकर्डमा गएर हेर्दा पनि भइगयो। 58 दिनमा के गर्न सकिन्छ है?
अहिले चाहिँ त हामीले बुझिहाल्छ, त्यसो कुरा त बुझिहाल्छौँ नि हामीले सम्झ्यो।
त्यो भए हुनाले यसपटक ध्रुव महर्जन र ब्रिजेश बस्नेतलाई यहाँबाट खडा गरेका छौँ। तपाईँहरूले आफ्नो मात्र मत होइन, आफ्नो छर छिमेक इष्टमित्रहरूको पनि मत यसपटक हलोमा हाल्नु पर्यो। अनि अर्को यी टाउकीहरूलाई तह लाउनु पर्ने भएको छ किर्तिपुरको चुनावले। यिनीहरूले हेर्नुहोस्, देशको प्रधानमन्त्री सडकमा आन्दोलन गर्दा कहीँ देख्नु भएको छ? अब भ्रष्टाचार गर्यो भनेर भन्यो भने मान्छेलाई लगेर थुनिहाल्ने, कुटिहाल्ने, अभिव्यक्ति दिने। किनभने यिनीहरूले जे भन्यो भने के हुन्छ, भोलि चुनावमा जान्छु, हाम्रो पार्टी कार्यकर्ता छँदैछन्, भोट जितिहाल्छौँ, अरूको किन भने मान्नु पर्यो भन्ने एउटा घमण्ड पलायो। त्यो घमण्डको सिङ तोड्नलाई पनि यसपटकको मतदान हलोमा।
हामी सबै मिल्ने बाबे हुन्थ्यो, बाँकी
हस्,
मिलेछ मिलेछ।
टाउके टाउके बाबु सुन्छ न, टाउके टाउके मिलेर कहिले प्रचण्ड सरकार, कहिले ओलीको सरकार, कहिले यी तिनवटा भन्दा सरकार हुँदै हुँदैन।
के गर्नु त हामीलाई
यी तिनटै टाउकेलाई हटाउनु पर्यो क्या,
अब अन्त हेर,
तिनटै टाउकी हटाउनका लागि मतदान तपाईँहरूले गरिदिनु पर्यो।
यसपालि भने सल्यान थानका बाहुनले धर्म जोगाउने पार्टी छोडेर अन्त भोट हाल्यो भने अरू टाउके हेऱ्यो भने त टाउकै सिद्धियो नि
यी तिनटै टाउके हटाउनु पर्यो।
अब यहाँ सुन्नु, समस्या के भयो थाहा छ?
होइन?
तपाईँहरूले हामीलाई सङ्घमा कति भोट दिनुभयो?
भित्र चेत खोलेर हाल्नु पर्यो।
14 सिट दिनुभयो, छौँ 275% हान्ने भने हामी 5% मात्रै छौँ। कमसेकम हामीलाई 30 सिट मात्र दिया भइदिया भए आज यिनलाई त घुँडा टेकाउँथ्यो नि त। 14 सिट दिया हुनाले पृथ्वीनारायण शाहलाई राष्ट्रपिता भनेर घोषणा गर्न लगायौँ लगाएनौँ? त्यही प्रचण्डबाट, जसले शालिग फोड्यो, जसले धर्म संस्कार मास्यो, जसले हजारौँ मान्छेको हत्या गर्नेले मैले यो गरेको गलत हो भनेर त सिंह गर्न लगाएँ नि त। यो तपाईँहरूको हातमा छ क्या, तपाईँहरूले नै भोट परिवर्तन गरिदिएपछि भयो।
साँच्चीकै यो जनता भेडा भएर यस्तो भयो कि
हस् ल, हजुरलाई यति नै भने
अरू भेडा हुन्, हामी भेडा नबनौँ, हामी भेडा नबनौँ क्या।
नबनाउ, त्यही त नबनाऊ, हाम्रो गाउँको विकास गर्छ। अनि हाम्रो
ल अङ्कल है,
अब उनीहरूलाई
गाउँको
पछि केही कुरा।
सबक सिकाउने मौका जनतालाई यही हो, भोटमै हो, अरू केही गर्न सकिँदैन।
सबभन्दा त्यही हो।
भोटमा परिवर्तन गरेपछि।
सङ्घको चुनाव भइदिएको भइदिए भए कानुन बुझेको नीति नियमहरू सबै यताउति मान्छे किन माथि कानुन बनाउनुपर्छ, नियम बनाउनुपर्छ, त्यहाँ लिन्थ्यौँ। स्थानीय तहमा चाहिँ के हुन्छ भने भोलि यहाँको बाटो बनाउनुपर्छ, बिजुलीका पोल हाल्न पर्यो, खानेपानी चाहियो, ढल चाहियो। यसका लागि त त्यही क्षेत्रमा बुझेको मान्छे चाहियो नि त। त्यसका लागि हामीले इन्जिनियर आजको होइन, उहाँले कतिवटा उहाँले पढाएका विद्यार्थीहरू कति इन्जिनियर भइसके, त्यो चाहिँ एउटा विज्ञ क्षमता भएको इन्जिनियरलाई हामीले यहाँबाट उम्मेदवार बनाएका छौँ। र युवा नेता, अहिलेको युवाहरूको कारण युवाले भोलि काम गर्छ भनेर युवा नेता हामीले वीरजेश बस्नेतलाई अगाडि बढाएका छौँ। अब तपाईँहरूको इच्छा के हो भने अहिले साल मैले भन्नु पर्दैन, यो तपाईँहरूले आफ्नो भोट आफै परिवर्तन गर्ने हो, हजुरहरूले आफै बुझ्ने हो। कसैले खाना दिने होइन, कसैले लाउन दिने होइन। तपाईँलाई जे कुरा ठिक लाग्छ त्यसैमा मतदान गर्ने हो। र अनि अर्को एउटा के छ भने यो टाउके नेताहरूको घमण्ड ज्यादा भयो। किन थाहा छ? अब पत्रकारले भने नमान्ने यिनीहरू, समाजसेवीले भने नमान्ने, समाजका कोही पनि मान्छेले भनेको मान्दै नमान्ने। किन नमान्ने थाहा छ? यिनीहरूले जति कराए पनि कराउँदै गर्छन्, चुनावमा जान्छौँ हामी जितेर आइहाल्छौँ भन्ने एउटा घमण्ड भयो। त्यो घमण्ड तोड्नका लागि पनि यसपटक तपाईँलाई भोट परिवर्तन गर्नुपर्छ। कहीँ देख्नु भएको छ संसारमा देशको प्रधानमन्त्री सडकमा आएको देख्नु भएको छ? त्यही भएर मैले एउटा गीत बनाएको छु, मैले गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको सडकमा बास, कठैभरि लै लै तिम्रा हरिबिजोग भन्ने आयो। त्यो भए यसपटकको भोट परिवर्तन गर्नु हलोमा हालिदिनु होला। आफन्त छरछिमेक भन्नुभएछ, हामी याद गर्नेछौँ। हस्,
जित। भोट केमा, भोट केमा? यसपालिको जित, यसपालिको जित।
जाउँ न, जाउँ, भित्रै जाउँ न। उहाँ वरिष्ठ इन्जिनियर ध्रुव महर्जन र ओडामा चाहिँ ब्रजेश बस्नेत युवा नेतालाई बनाएका छौँ। यहाँको समाजसेवी पनि हो है। भोलि अब हामीले अब अरू के भन्नु, अब मभन्दा बढी बुझ्ने तपाईँहरू हुनुहुन्छ है। यसपटकको भोट चाहिँ परिमार्जन गरिदिनु पर्यो। र अर्को कुरा के छ भने सङ्घमा भइदिए भए अब समाजसेवी कुनै कानुन जानेको यताउति।